र नराम्रो मलाई यो फिल्ममा के लाग्यो भन्दाखेरि चाहिँ जुन जाह्नवी कपुरलाई देखाइएको छ, उनको क्यारेक्टर यो फिल्ममा त्यस्तो आवश्यक जस्तो फिल गरेको छैन मैले। उनको रोल पनि त्यस्तो पोजिटिभ दिने खालको पनि छैन र ग्ल्यामरलाई चाहिँ कता कति बिज्ने खालको अथवा अलि नपच्ने टाइपको ग्ल्यामर देखिन्छ उनको क्यारेक्टरमा। I think खै मेकरले किन उनलाई चाहिँ त्यसरी प्रेजेन्ट गरे भन्ने कुरा हो र अलिक क्रिन्ज टाइपको चाहिँ लभ स्टोरी पनि भन्न चाहन्छु र अभिव्यक्त गर्न खोजेको जुन चिजहरू छ त्यो एकदम क्रिन्ज छ भन्न खोजेँ मैले। र फिल्मको सबैभन्दा मन परेको कुरा भनेको चाहिँ एउटा हाइप जुन इन्ट्रीदेखि लिएर एउटा बिजिएमदेखि लिएर ब्याकग्राउन्ड म्युजिक र जुन मोमेन्टहरू बनाउन खोज्छन् त्यो चाहिँ अति बवाल छ र डिरेक्सन वाइज दामी छ। बेला बेलामा दर्शकहरूलाई चाहिँ ओहो अब के हुन्छ अब भनेर एकदम सिटमा अडेर बस्ने खालको एउटा ध्यान दिएर हेर्ने टाइपको फिल्म चाहिँ बनेको छ। फिल्म पेड्डी। समग्रमा यसको इफेक्टको कुरा गर्नुपर्दाखेरि ठ्याक्कै कता कति चाहिँ कमसलै छ भने त्यस्तो धेरै भिएफएक्समा खर्च नगरेको टाइपको अथवा समथिङ त्यस्तै एउटा एभरेज लेभलको चाहिँ छ, छी भन्ने छ्या भन्ने खालको चाहिँ छैन। र जुन सेटहरू निर्माण गरेको छ त्यो चाहिँ अति बवाल छ र क्यारेक्टर वाइज रामचरणले चाहिँ आफूलाई यस्तो दामी तरिकाले डुबाएका छन् यो फिल्मको क्यारेक्टरमा, त्यो चाहिँ हेर्न लायक छ, तारिफ गर्न योग्य छ। समग्रमा फिल्म राम्रो छ, तपाईँले हेरेर इन्जोय गर्न सक्नुहुन्छ। फिल्म पेड्डी मसला मुभी बनेको छ।